हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ म किचनबाट भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ मेरो दिनैभरि किचनमै काम छ। एकदम गर्मी छ, पसिना पसिना। अहिले चाहिँ म यहाँनिर अचार बनाउँदैछु। आज चाहिँ हाम्रो घरमा मोमो पार्टी छ गाइस। ओ, मोमो पाक्दैछ है। अब म चाहिँ कुखुराको मासु पकाउनु लागेको। यो चाहिँ कति 4 केजी कुखुराको मासु भुटनको लागि बनाउनु आँटेको साथीहरू। म चाहिँ आज दिनैभरि किचनमै हो बिहानदेखि।
बच्चाले पनि त्यस्तै गर्छ क्या, दामबाट दियो भने लगेको गर्छ कि।
ला।
कमिला कमिला छ भाइ, कमिला।
लबिनले अहिले होइन, मैले दिएको त्यो स्प्राइट कतिखेर खाने हो। अब यहाँ तरकारी पकाउनु थालेँ भुटन।
अन्डा बनाउनु न।
म चाहिँ यसरी बनाउँछु साथीहरू भुटन।
अन्डा होइन, डन्डा चाहिँ दिनु न। अन्डा होइन, डन्डा दिनु।
यो मिठो भयो भने कलेज
यो तराईको गर्मीले गर्नु गर्यो, पसिनै पसिना यहाँ,
स्कुल छुट्टी आइरहेको कसरी छुट्टी गर्नुपर्छ भनेर गर्नु।
के गर्नु। बिस्तारै अब फेरि पड्क्यो भने चाहिँ म कसरी हाल्नु यहाँ। 4 केजी कुखुराको मासु, तर पड्किँदैन जस्तो फेरि हालिदिनु पर्यो। चलाउनु पनि ठुलो चाहिन्छ, यसले चलाउनु पर्यो। आमा, म त यस्तो गर्नुपर्ने रहेछ यो कराई ठुलो भएर। हेरेको है अप्सराले, सिक्दै गर है, सिक्दै गर। यो कतिजना मान्छेलाई पाकेको यो थाहा छ?
थाहा छ त, 5 घरको परिवारलाई।
कतिजना भनिदेऊ त? 20-22 जना मान्छेलाई पकाउँदैछु म साथीहरू।
20-22 जना चाहिँ पुग्दैन है।
पुग्दैन, यो मात्रै हो त अनि आए हो भरे यो पनि उ पारिदिन्छ। यो मोमो यो अनि खाना मान्छे के हुन्छ?
होइन क्या, 20-22 जना मान्छे चाहिँ पुग्दैन भन्नु खोजेको।
पुग्छ हौ, मैले काउन्ट गरेको छु। मै हो आजको पार्टी अर्गनाइज गर्ने, मैले हो गरेको।
दादा आउनु भएन।
यस दादाको उपलक्ष्यमा।
त दादा कहिले फर्किँदै हुनुहुन्छ?
अब हेरौँ छुट्टी कतिको हो के हो, मैले पनि सोच। अब चाहिँ म मोमोको किमा मोल्दैछु।
अब
छिटो आउने यहाँ सघाउनु कस्तो रहेछ हौ।
अलिकति यसको खुट्टा आयो यार।
मोमोको किमा बनाउँदैछु।
एकछिन भएन, दादा आउनु भयो नि त।
के हुँदैन, के नआउने
आएको आएको, हामी यहाँ उहाँ पर्दा सामान लिनु जानु।
फेरि आउनै छिटो। म त अहिले म पनि जान्छु अनि थाहा होला।
तपाईँ कहाँ जानु?
भन्नु परेन, सघाउनु आउँछ नि त।
कतिको बनाउनु पर्ने हो?
यो राम यो भाँडा पनि अट्दैन रहेछ ला किमा त।
अट्छ अट्छ, त्यो मोल्दा मोल्दै अट्छ, मजाले गर्नु न।
यो भाँडा पनि अट्दैन जस्तो छ। यस्तो 4.5 केजी मासु अनि 4 केजी प्याज अनि
सुँगुरको मासु होइन?
अँ हो त।
अदरक खोइ?
अब यहाँ
कस्तो भन्नु, यो 2 PM फेरि थपेछ।
अदरक त यस्तो पेस्ट हाल्दा नि उयो हाल्दा राम्रो हुन्छ क्या, त्यो काटेर मसिनो हुन्छ नि, त्यसरी
हो
यस्तो 2 PM चाहिँ कतिवटा यस्तो चाहिँ कतिवटा पर्छ?
मिसाएको राम्रो। एउटा कार्टुनमा दुईवटा बोल पर्छ, अनि फेरि दुईवटा प्याकेटमा चाहिँ एउटा, दुईवटा प्याकेट किन्छु नि त्यसमा एउटा, एक कार्टुनमा चाहिँ दुईवटा यस्तो बोल।
यो खोइ थाहा भएन हौ।
अनि यस्तो फुल सबैको सबैलाई हो जोराङ फ्यामिली?
अलि सकिसक्यो, आउट अफ स्टक हो, पहिला चाहिँ थियो अफर।
हाम्रोमा पनि दुइटा भइसक्यो।
यो चाहिँ के हो, एकदम अर्ग्यानिक मोमो बन्दैछ। मसला केही छैन, सिर्फ अदुवा लसुन मासु प्याज अनि आफ्नै बारीमा फलेको के हो लौका,
चिचिन्डा।
लौका।
चिचिन्डा लौका
ए लौका।
चिचिन्डा अरे यार,
यस्तो मिठो हुन्छ लौका। लौका त मेरो त फेभरेट हो, जेसँग पनि मिठो क्या मासु सब्जी
बुढो त चिचिन्डा अरे यार।
चिचिन्डा यत्रो हुन्छ नि। सब्जी पनि मलाई त आजकल ओभर मिठो लाग्छ क्या, मासु नमिसाए पनि। आलु यो अनि के के अरू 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 चिज पनि मिसाउनुपर्छ अनि मजाले पिरो हाल्नुपर्छ,
लौका।
भयो।
टमाटर हाल्नुपर्छ।
ल अब म मोल्नु स्टार्ट है। आमामामा भयो भयो, भरे बेलेको चाहिँ मजाले बनाउनु सबैजना भेला भएर।
त्यसो त।
यहाँ चाहिँ मोमो बनाउनु सुरु गरियो। मेरो घरको मेन फोकस बादललाई, उहाँ चाहिँ लेटेस्ट जेनजी आजको।
अनि म यहाँ आन्दोलन गर्न चाहन्छु।
एक शब्द भन्यो भने फेरि एटम बम पड्किहाल्छ।
बारी बारी
यहाँ चाहिँ मेरो कुखुराको मासु पाक्दैछ साथीहरू। मोमो पाक्यो पाकेन हेर्ने हो, अरूहरूले चाहिँ बेल्नु पुरा स्टार्ट गर्दैछ। मोमो पाक्दैछ है साथीहरू। यो चाहिँ होममेड मोमो, यस्तो मिठो हुन्छ। कतिवटा उडाइन्छ आज हो। ल अब चाहिँ मोमो पनि पाक्यो, यस्तो दामी, आथा दामी पाक्यो मोमो पनि साथीहरू, फेभरेट मोमो। अब चाहिँ खाने बेला भयो है। ल अब भोलि स्कुल लाग्छ लाग्दैन हामीलाई थाहा भएन, खाँदै बस्ने हो।
भोलि छैन हौ, भोलिदेखि छैन, भोलि छैन क्या, भोलिसम्म हिमशिखरले हालिसक्यो त।
यो चाहिँ हाम्रो लास्ट खानेकुरा चटपटे, एक डेक्ची चटपटे।
छैन भोलि छुट्टी।
हिमशिखरले
प्याक्सनले हाल्यो। हिमशिखरले हालेको थियो।
साथीहरू अब खाएपछि भाँडा पनि माझ्नु पर्यो, अनि चाहिँ भाँडा खोइ यहाँ देखाउनु त
कतिखेर बाँकी बसेको त्यो मने चाहिँ नखिच्नु।
ऊ यहाँ देखाउने सबैभन्दा मोटो मान्छेलाई।
आयो। राति त देख्दैन रहेछ त झन्। मछली हेरौँ भनेको हाम्रो मछली। ए साथीहरू, आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहेँ। अब म चाहिँ किचन सरसफाइ गरेर सुत्छु। फेरि पनि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। मेरो भिडियोहरू मन पर्यो भने please like, share and subscribe गरिदिनु होला। Bye bye.